विगतका वर्षहरू चाहिँ यसपालि 32औँ विश्व आदिवासी दिवस नेपाल आदिवासी जनजाति महासङ्घको आयोजनामा सबै आदिवासी जनजातिहरूलाई काठमाडौँको खुल्ला मञ्चमा आफ्नो जातीय वेशभूषा, आफ्नो सांस्कृतिक बाजागाजासहित यसपालि हामीले खुल्ला मञ्चमा आफ्नो अधिकारको, आफ्नो पहिचान र त्यस्तै गरेर हाम्रो अधिकारहरूको बारे स्थिति के छ भन्ने कुराहरू चाहिँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय निकायलाई हाम्रो तपाईँको देखाउने र यो विविधताको पर्व पनि भएको हुनाले यसपालि हामीले नेपाल आदिवासी जनजाति महासङ्घको आयोजनामा हाम्रो सबै जातीय संस्थाहरूको तपाईँको सदस्यमा, त्यस्तै गरेर सम्बन्धन सदस्यहरू, त्यति मात्र नभइकन आदिवासीको जनजातिको मुद्दामा काम गरिरहनुभएका विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामीले यसपालि आदिवासी जनजाति को यो जुन मूल समारोहको समितिमा राखेर र हाम्रो थुप्रै महासङ्घकै सचिवालयको विभिन्न उपसमितिहरू गठन गरेर यो पर्वलाई, यो विविधताको पर्वलाई एकदमै उत्सवमय बनाउने, यसलाई तपाईँको भव्य बनाउनको लागि महासङ्घले आफ्नो तयारी गरिरहेको छ र अब यो हामी तयारीको अन्तिम अन्तिम पुगेको छ। नेपालको आदिवासी जनजातिहरूको स्थितिको कुरा गर्नुपर्दाखेरि हामी नेपालका आदिवासी जनजातिहरू सर्वप्रथम त हामी राज्यसँग सूचीकृत छौँ, हैन। जस्तै हाम्रो 59+1 जातिहरू नेपाल सरकारले सूचीकरण गरेको अवस्था छ र त्यति मात्र नभइकन हाम्रो तपाईँको महासङ्घसँग आबद्ध जातीय संस्थाहरूले आफ्नो तपाईँको जातीयको संस्थाहरूको जातीय तपाईँको वेशभूषा, आफ्नो अधिकार संरक्षण, आफ्नो पहिचान र आफ्नो मातृभाषाहरूको सुनिश्चितताको लागि जातीय संस्थाहरूले पनि काम गरिरहेको अवस्था छ। र त्यति मात्र नभइकन महासङ्घ एउटा आन्दोलनकारी संस्था हो। त्यति मात्र नभइकन यो महासङ्घ र तपाईँको राज्यको लाई कनेक्सन गर्नको लागि हाम्रो आदिवासी जनजातिहरूको उत्थान राष्ट्रिय प्रतिष्ठान छ। त्यस्तै गरेर आदिवासी जनजातिहरूको मानव अधिकारको स्थिति के छ, आदिवासी जनजातिहरूको कतै तपाईँको राज्यको तर्फबाट र विभिन्न उसबाट तपाईँको अधिकारहरूको हनन भइरहेछ कि भनेर त्यसको तपाईँको मोनिटरिङ गर्नलाई आदिवासी जनजाति आयोग छ। त्यस्तै गरेर तपाईँको नेपालको आदिवासी जनजातिहरूको जल, जमिन र जङ्गलमा आफ्नो तपाईँको अग्राधिकार सुनिश्चित गर्ने तपाईँको ILO convention 169लाई नेपाल सरकारले रेटिफाई गरेको अवस्था छ। त्यसो भए त्यति मात्र नभइकन संविधानमा नेपालको आदिवासी जनजातिहरूको धेरैवटा मुद्दाहरू संविधानमा लिपिबद्ध भएको अवस्था छ र अब यो संविधानमा लिपिबद्ध हुनु मात्र ठुलो कुरा भएन, तर अहिले तपाईँ त्यसलाई इमान्दारीका साथ कार्यान्वयन गर्नेतर्फ पनि हाम्रो यो दबाब हो। त्यसो भएको हुनाले अहिले ठ्याक्कै भन्नुपर्दाखेरि नेपालका आदिवासी जनजातिहरूले केही पाएन भन्ने होइनन्, केही पाएको छ, तर अझ यसलाई स्ट्रेन्थन गर्नको लागि हाम्रो यो सबै कार्यक्रमहरू, यो सबै तपाईँको चाहिँ हाम्रो एउटा दबाब र तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरलाई हाम्रो अवस्था के छ, हाम्रो पोजिसन के छ, हाम्रो मागहरू के छ भन्ने कुराहरू पनि बुझाउनको लागि पनि हाम्रो यो अभियानहरू भएको हुनाले अहिलेको अवस्थामा हाम्रो माग भनेको संविधानमा भएको आदिवासी जनजातिहरूको अधिकारलाई इमान्दारीका साथ कार्यान्वयन गर्नु भन्ने नै हो। अब यो हिजोको सरकारहरूले, हिजोको पार्लियामेन्टले तपाईँको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको ऐन हिजोको प्रतिनिधि सभा र राष्ट्रिय सभाले तपाईँको सर्वसम्मत पारित गरेको अवस्था र त्यति मात्र होइन, संविधान सभाबाट हाम्रो अधिकारहरू संविधानमा लिपिबद्ध भएको गरेको अवस्था। त्यसो भएको हुनाले अहिले हिजो तपाईँको प्राप्त अधिकारहरू चाहिँ तपाईँको अब कार्यान्वयनको उसमा भएको हुनाले अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ। त्यति मात्र नभइकन हाम्रो अहिले तीन तहको सङ्घ, प्रदेश र स्थानीय तहको सरकारहरू तपाईँको कार्यरत भएको अवस्था हो। त्यसो भएको हुनाले हाम्रो अधिकारहरू उहाँहरूले इमान्दारीका साथ कार्यान्वयन गरोस् भन्ने नै हो। जस्तै केही नभएको भन्ने होइन, जस्तै हाम्रो तपाईँको संविधानको मौलिक हकमै भएको तपाईँको सबै आदिवासी जनजातिहरूको भाषा चाहिँ तपाईँको सरकारी राष्ट्रिय भाषा हुन् र यसले तपाईँको सरकारी कामकाजीको भाषा बनाउनुपर्छ भन्ने हाम्रो एउटा त्यो पनि भएको हुनाले अहिलेको यो तपाईँको अहिलेको यही प्रदेश बागमती प्रदेशमा तामाङ र नेवार नेपाल भाषालाई तपाईँको सरकारी कामकाजी भाषा बनाएको, त्यस्तै गण्डकी प्रदेशले गरेको छ गुरुङ र मगरको, त्यस्तै गरेर लुम्बिनी प्रदेशहरूले पनि त्यो कामहरू पनि गर्दछ। तर पनि अहिलेको यो सरकारलाई चाहिँ हाम्रो के अनुरोध हो भने अहिलेको सरकार युवाहरूको सरकार छन्, युवाहरूको सरकार अलिकति शिक्षित युवाहरूको सरकार छन्। त्यसो भएको हुनाले शिक्षित युवाहरू राम्रो विश्वविद्यालयमा।
पढेर आइसकेको युवा साथीहरूले चाहिँ तपाईँको यो समावेशिताको मुद्दाहरूमा उहाँहरू कन्जुसाइ गर्नुहुन्न भन्ने हाम्रो ठम्याइ हो। त्यसो भएको हुनाले उहाँहरूले अझ यो आदिवासी जनजातिको अधिकारहरू संविधानमा भएको त्यसलाई कार्यान्वयन गरेर अझ त्यसलाई स्ट्रेन्थेन गर्नको लागि तपाईँको आदिवासी जनजातिहरू तपाईँको अधिकारहरूलाई अझ स्ट्रेन्थेन गर्नको लागि उहाँहरूले कदम चालोस् भन्ने हाम्रो कामना हो। त्यसो भएको हुनाले उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँको यो नेपाल भनेको एउटा विविधताको देश पनि हो, कन्ट्री अफ डाइभर्सिटी हो। यो सांस्कृतिक विविधता, यो भाषिक विविधता, यो तपाईँको जातीय विविधता, यो क्लाइमेटिक विविधता, यो भौगोलिक विविधता, यो सबै विविधताहरूले तपाईँको राज्यले प्रमोसन गरोस् र आदिवासी जनजातिहरूलाई रिकग्नाइज गरोस् र रेस्पेक्ट गरोस् भन्ने हो। यो सुरुमा यो अहिलेको सरकारले यो संविधान संशोधन टास्क फोर्स भनेर तपाईँको सबै राजनीतिक दलहरूको प्रतिनिधिसहित उहाँहरूले एउटा हाई लेभल टास्क फोर्स बनाउनु भएको हामीले थाहा पाए। त्यतिखेर हामीलाई सरकारको तर्फबाट, राज्यको तर्फबाट अफिसियली आह्वान नगरिसकेको स्थिति भएको हुनाले हामीले आफ्नो ठाउँमा आफ्नो भित्र छलफल चलाए। किनभने यदि साँच्चीकै इमान्दारीका साथ यो संविधान संशोधन गर्ने हो भने आदिवासी जनजातिहरूले हिजो 72 सालको संविधान जारी गर्दै गर्दाखेरि तपाईँको हामीले धेरै अधिकारहरू हामीले कम्प्रोमाइज गरेको अवस्था छ। त्यसो भएको हुनाले यदि इमान्दारी हो, यो संविधान संशोधन साँच्चीकै गर्ने हो भने चाहिँ हामीले हिजो कम्प्रोमाइज गरेको अधिकारहरूलाई पनि हामीले इन्सर्ट गर्नको लागि यो हाम्रो लागि ठुलो अपर्च्युनिटी हुन्छ। त्यसो भएको हुनाले यो इमान्दारी हो भने हामी तपाईँको हाम्रो यसलाई हामी स्वागत गर्छौँ। तर संविधान संशोधन गर्ने नाममा भएको अधिकारहरूलाई कटौती गर्ने लागेको हो कि भन्ने हामीलाई महसुस भयो। त्यसो भएको हुनाले तर पनि अघि तपाईँले भन्नुभएको छ, हामीले महासङ्घको तर्फबाट, आदिवासी जनजाति महासङ्घको तर्फबाट सबै जातीय संस्थाहरूसँग सल्लाह गरेर हामीले त्यो टास्क फोर्सलाई डाइरेक्टली हामीले तपाईँको उहाँहरूलाई एउटा हाम्रो सुझाव, हाम्रो पनि सुझाव दिएको अवस्था छ। तर पनि हाम्रो जोड चाहिँ अहिलेको संविधानको कार्यान्वयनमै हो, अहिलेको कार्यान्वयन गर्नुपर्छ। त्यसो भएको हुनाले हामीले यसपालिको आदिवासी जनजातिको विश्व आदिवासी दिवसको मूल नारामा अन्तर्राष्ट्रियको नारा त छँदैछ, यहाँको नारा चाहिँ हामीले प्राप्त अधिकारको रक्षा गरौँ भनेको मतलब संविधान तय तपाईँको यो अधिकारहरू रक्षा गरौँ, यसलाई इमान्दारीको साथ कार्यान्वयन गरौँ भनेर नै हामीले यसपालिको नारा नै त्यो तय गरेको छ। सुरुमा यो तपाईँको यो सुशासनको नाममा, खर्च कटौतीको नाममा उहाँहरूले धेरैवटा संस्था, ट्रस्टहरू, त्यस्तै गरेर प्रतिष्ठानहरू खारेज गर्दै गर्दाखेरि चाहिँ, खारेज होइन, त्यसको तपाईँको पुनर्संरचना गर्ने नाममा चाहिँ हाम्रो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई पनि त्यही एउटै बास्केटमा हालेर उहाँहरूले गर्नुभएको रहेछ। र त्यसमा फेरि अलिकति क्लियर छैन। त्यो एउटामा तपाईँको के अरे खारेज भनेको छ, एउटामा चाहिँ तपाईँको यसलाई रिस्ट्रक्चरिङ, पुनर्संरचना भनेको छ। तर हामीले तपाईँको व्यापक दबाब दिएपछि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान भनेको नेपालको 37% भन्दा माथि भएको आदिवासी जनजातिहरू, झन्डै 1.25 करोडभन्दा माथि भएको आदिवासी जनसङ्ख्या जनजातिहरूको पहिचानसँग र उसको सूचीकरण त्यही आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन अन्तर्गत हुने र आदिवासी जनजातिहरूको उत्थानको लागि तपाईँको त्यो प्रतिष्ठान र त्यति मात्र होइन, सम्माननीय प्रधानमन्त्री यसको अध्यक्ष हुने, सम्बन्धित मन्त्रालयको मन्त्री त्यसको सह अध्यक्ष हुने र सम्पूर्ण हाम्रो तपाईँको सूचीकृत आदिवासी जनजातिहरूबाट त्यहाँ एउटा प्रत्येक जातिबाट एकजना त्यो तपाईँको सञ्चालक परिषद सदस्यको रूपमा त्यो मनोनित भएर त्यहाँ हुने भएको हुनाले यो आफैमा एउटा, यो ऐन आफैमा एउटा पावरफुल ऐन छ। अर्को कुरा तपाईँको यो जुन संरचना छ नि, जो यो ब्युटी छ नि, सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा, मान्य मन्त्रीज्यूको सह अध्यक्षतामा र हाम्रो तपाईँको त्यो त्यहाँबाट नियुक्ति गरेको सञ्चालक परिषदको उपाध्यक्ष र सदस्य सचिव गरेर जुन किसिमको डाइभर्सिटी, जुन किसिमको ब्युटी थियो, त्यो आफैमा एउटा एकदमै ब्युटी थियो। त्यसो भएको हुनाले उहाँहरूले त्यो खर्च कटौतीको नाममा, मर्जरको नाममा, तपाईँको पुनर्संरचना नाममा त्यसलाई पनि त्यहाँको पनि अध्यादेशबाट हाम्रो प्रतिष्ठानको उपाध्यक्ष र सदस्य सचिव र त्यहाँ सञ्चालक परिषदको सदस्यहरूलाई तपाईँको त्यतिखेर अध्यादेशबाट पद मुक्त गरेको अवस्था थियो। तर अहिले के भयो भने तपाईँको त्यो अध्यादेश जुन ल्याए उहाँहरूलाई तपाईँ कस्तो हुन्छ भने संसद चलेको बसेको 60 दिनभित्रमा त्यसलाई ऐन बनाइसक्नुपर्छ। तर उहाँहरूले त्यो ऐन अहिले त्यो अध्यादेश नै तपाईँको निष्क्रिय भइसक्यो। त्यसो भएको हुनाले अहिले हामीले अस्ति तपाईँको अहिले हाम्रो प्रतिष्ठानको ऊ चाहिँ तपाईँको अहिले लाइन मिनिस्टर चाहिँ हिजो सङ्घीय मामला मन्त्री थियो भने अहिले मन्त्रालय, अहिले महिला बालबालिका तथा यौनिक अल्पसङ्ख्यक ज्येष्ठ नागरिक मन्त्रालयमा त्यहाँ पठाइसकेपछि हामीले मन्त्रीज्यू, सचिवज्यू र उहाँहरूसँग छलफल गरिसकेपछि अब त्यो प्रोसेस अगाडि बढाएको छ। सबै जातीय संस्थाबाट हाम्रो तपाईँको सञ्चालक परिषद सदस्यको लागि जातीय संस्थाले मनोनित गर्ने हो, त्यो कुनै राजनीतिक नियुक्ति होइन। त्यसो भएको हुनाले उहाँहरूले त्यो एउटा गर्नुभयो, त्यो अलिकति नजाने तरिकाले गरेको जस्तो लाग्छ। अहिले त्यो प्रोसेस अगाडि बढेछ। तर हाम्रो कस्तो छ भने हाम्रो यो अधिकारहरूलाई माथि राज्यले, कुनै पनि सरकारले कुण्ठित गर्दै गर्दाखेरि हाम्रो तपाईँको आदिवासी जनजातिहरूको इन्टरनेसनल नेटवर्क पनि छ, एसिया लेभलमा छ, ग्लोबल लेभलमा छ र त्यसमा पनि तपाईँको युएनको स्पेसल ऱ्यापोर्टर हुन्छ, तपाईँको आदिवासी जनजातिहरूको तपाईँको अधिकार, मानव अधिकार कहाँ हनन भइसक्यो भने त्यो युएनको तपाईँको आदिवासी इन्डिजिनस पिपुल्सहरूको स्पेसल ऱ्यापोर्टरले समेत कन्सर्न जनाएर उहाँले स्ट्रङ मेसेज पठाउनु भएको छ, recognition is not the cost to cut भनेर। त्यसो भएको हुनाले उहाँले खर्च कटौतीको नाममा प्रतिष्ठानमा कति नै बजेट दिन्थ्यो र त्यसो भएको हुनाले उहाँले यता कपास बोर्ड, रेल विभाग त्यो सबैसँग गोलमोटल गरेर हाम्रो प्रतिष्ठान त्यहाँ गयो। तर अहिले उहाँहरूले पनि बुझ्नु भएको छ यो एकदमै सेन्सिटिभ चिज रहेछ भनेर अहिले यो यसको प्रक्रिया अगाडि बढेको छ। अझै पनि हामी अहिलेको यही आन्दोलनबाट पनि, यही हाम्रो दिवसकोबाट पनि हाम्रो डाइभर्सिटी प्रस्तुत गरेर यो चाहिँ आवश्यकता छ है भनेर राज्यलाई पनि हाम्रो एउटा दबाब सिर्जना गर्नुपर्ने। अब आदिवासी जनजाति महासङ्घले हामीले तपाईँको हाम्रो हिजोको परम्परागत ज्ञान सिपहरूलाई प्रमोट गर्ने, प्रिजर्भ गर्ने भन्ने पनि हो नि। त्यसो भएको त्यसको मतलब फेरि परम्परागत हुनुपर्छ भन्ने छैनन्। तपाईँको अब आदिवासी जनजातिहरूले के भनेर जातीय वेशभूषामा आउनु, आफ्नो सांस्कृतिक बाजागाजासाथ आउनु भन्ने, आफ्नो कला संस्कृतिहरू प्रस्तुत गर्नु भन्ने नै हो। तर एट the same time यसपालि हामीले अलिकति फरक ढङ्गले पनि गर्दैछौँ। हाम्रोमा यसपालि तपाईँको आदिवासी जनजातिहरूको अधिकारहरू ILO convention 169 एफपिकदेखि ल्याएर अहिलेको तपाईँको जलवायु परिवर्तनको कारणले गर्दाखेरि नेपालमा आउने कार्बनको तपाईँको बेनिफिट सेयरिङको कुराहरू पनि तपाईँको अहिले नेपालमा त्यो चिजहरू स्थानीय समुदाय र आदिवासी जनजाति समुदायमा त्यो कार्बनको बाट आएको तपाईँको बेनिफिटहरू तल अब आदिवासी जनजातिहरूको तल्लो तहसम्म जाने तपाईँको सुरु भइसकेको छ। त्यसो भएको हुनाले त्यो कसरी पठाउने, कुन संस्था मार्फत पठाउने भनेर त्यो कुराहरू पनि छलफल भएको हुनाले यसपालि हामीले तपाईँको यो कार्बन रेट, त्यस्तै गरेर यो तपाईँको यो इन्ट्यान्जिबल कल्चरल हेरिटेज, हाम्रो तपाईँको अमूर्त सांस्कृतिक सम्पदाहरूको बारेमा र यो एफपीको बारेमा, आदिवासी जनजातिको अधिकारको बारेमा हामीले दुईवटा प्यानल डिस्कसन पनि गर्दैछौँ। त्यो एउटा फरकपना छ। अर्को कुरा सबैलाई सहभागी गराउने भनेर, अब कसैलाई गीत नाचगान मन पर्दैन होला, कसैलाई भाषण मन पर्दैन होला, कसैलाई तपाईँ खानपिन मनपर्छ होला, कसैलाई, तर हामीले यसपालि सबैलाई सहभागी बनाउँ भनेर त्यहाँ आउने तपाईँको आदिवासी जनजातिहरूको अग्रजदेखि ल्याएर अहिलेको जेनजी युवा समूहको साथीहरूलाई समेत यो सबै उहाँहरूलाई पनि तपाईँको यसमा सहभागी गराउने भनेर हामीले केही केही क्विज कम्पिटिसनहरू पनि राखेको छौँ। त्यसो भएको हुनाले त्यो दिन चाहिँ सबैलाई सहभागी बनाउने, सबैलाई पार्टिसिपेटेड बनाउने भनेर चाहिँ हामीले अलिकति पृथक ढङ्गले हामी अगाडि बढेको चाहिँ हो।